लकडाउनको दोस्रो दिन पश्चिम नेपालको सबैभन्दा ठूलो व्यापारिक सहर नेपालगञ्ज सुनसान जस्तै छ। किनमेलका लागि व्यस्त हुने वीरेन्द्र चोक, बीपी चोक, गणेशमान चोक, सेतुविक चोक, त्रिभुवन चोक लगायतका ठाउँहरू चकमन्न छन्। चोक चोकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी तैनात छन्। सरकारले अत्यावश्यक काम बाहेक मानिसहरूलाई घर बाहिर ननिस्कन भनेको छ। निस्किएका केही सर्वसाधारणलाई प्रहरीले सम्झाइ बुझाइ गरेर फर्काउने गरेको दृश्य देखिन्छ। अत्यावश्यक मेडिकल, खाद्यान्नका पसल, तरकारी पसल खुले पनि अन्य पसल तथा बजार बन्द छ। सयौं बिरामीको भिडभाड हुने भेरी अस्पतालमा पनि बिरामीको संख्या ह्वात्तै घटेको छ। इमर्जेन्सी बाहेक अन्य सबै वार्ड बन्द छन्। कोरोना भाइरस फैलिन नदिन सरकारले एक हप्ते देशलाई लकडाउन गरेको छ। सडकका मुख्य भन्दा भित्री ठाउँमा भने केही सर्वसाधारणहरू सरकारको निर्णय अवज्ञा गरेको भने प्रष्ट देखिन्थ्यो। प्रहरी प्रशासनले भित्री सडकतर्फ खासै ध्यान दिन सकेको छैन। के के खुल्न दिने, के के बन्द हुने भन्ने बारेमा समेत प्रभावकारी र सही सूचना स्थानीय प्रशासनले नदिएका कारण सर्वसाधारणहरू अलमलमा परेका छन्।